안녕하세요। नमस्कार साथीहरू। ल तपाईलाई आज फेरि आज मैले नयाँ क्वेसन लिएर आएको छु। भिएसटी प्लस न अथवा उन है, अनि हुये अथवा थाउमे, यसले के हुन्छ? ए पछि। न अथवा उन अनि हुये अथवा थाउमेले के हुन्छ अरे? ए पछि। ल भिएसटी पछि फाचिम छ, के लाउने? उन हुये अथवा उन थाउमे। भिएसटी पछि फाचिम छैन अन्त फाचिममा ल छ भने, यदि ल छ भने के लगाउने रे? ल छ भने ल हटाएर के लाउने? न हुये अथवा न थाउमे लाउने रे त। ल तल उदाहरणमा हेरौँ। तपाईलाई उदाहरण रहेको छ फाबुल मगुन हुये। फाबुलको बल के माथि उच्चारण गर्नुपर्छ है, सबै फाचिमलाई चाहिँ के गर्नुपर्छ? माथिल्लो उच्चारण गर्नुपर्छ। त्यही भएर के हुन्छ? फाबुल भातलाई मक्ता भने खानु हैन, मक्ताको दा हट्यो, सरी मक्ताको दा हट्यो, दा हटेपछि के लाग्यो अब? फाचिम छ, त्यही भएर के लाग्यो? उन लाग्यो, मगुन उन लाग्यो है। मगुन हुये खाएपछि यी भनेको दाँत, अनि दाँतलाई रे इरुल दाँतलाई के गर्छु? थाक्ता भनेको मात्नु है, अनि थाकायो, इरुल थाकायो, यसलाई माथि लगाएर का गर्नुपर्छ उच्चारण। ल हेर्नु, फाबुल मगुन हुये भात खाएपछि इरुल थाकायो दाँत मात्छु रे त। अर्को छ सुअबी, सुअ भने कक्षा है, कुन्नादा भने सकिनु, कुन्नादाको के गर्यो? दा हट्यो होइन त, दा हट्यो अनि के आयो? न फाचिम के अरे फाचिम छैन, त्यो के लाग्यो? न लाग्यो। कुन्नान हुये सकेपछि छिन्गोरुल साथीलाई मान्ना सयो भेटे रे। सुअबी कुन्नान हुये क्लास सिद्धिएपछि छिन्गोरुल मान्ना सयो साथीलाई भेटे रे त। अर्को छ तपाईहरुको यङवा, यङवा भनेको फिल्म है, फोदा भनेको हेर्नु, फोदाको दा हट्यो है, फोदाको दा हट्यो, के हुन्छ? फोन, फोन हुये फिल्म हेरेपछि कफी रोल, कफी चाहिँ के गर्छु रे? मासे सयो कफी पिए रे त। कफी रोल मासे सयो कफी पिए रे। के गरेपछि? यङवा रोल फोन हुये अनि फिल्म हेरेपछि कफी रोल मासे सयो कफी पिए। अर्को छ हानगुके, कोरियामा ओदा भनेको आउनु है, ओदाको दा हट्यो, के लाग्यो अब? दा हटेर फाचिम छैन, त्यहाँ के लाग्यो? न लाग्यो। ओन थाउमे कोरिया आएपछि हानगोकरुल कोरियन भाषा फेवसुम्निदा सिके रे त। कोरिया आएपछि के गरे रे? कोरियन भाषा सिके। अर्को छ छाङमुन झ्याल है, छाङमुन भनेको झ्याल, यल्दा भनेको के हो? खोल्नु, यल्दाको दा हट्यो अनि मैले के भनेको छु? ल फाचिम छैन, के गर्छ? ल हटाएर के गर्नुपर्छ अरे? उन लगाउने भनेपछि ल पनि हट्यो, त्यही भएर के भयो अब? यन भयो है त। त्यही भएर के गयो? यन। यन थाउमे छाङमुनुल यन थाउमे झ्याल खोलेपछि अनि के छ अरे? नागाल कम्निदा भनेको बाहिरिन्छु होला है त, झ्याल खोलेपछि बाहिरिन्छु होला। ल तपाईहरुलाई आजको भयो पहिलो। दोस्रोमा रहेको छ भिएसटी प्लस लते अथवा उल्ते है त। ल लते उल्ते, फाचिम छ भने के लगाउनु पर्यो? लते उल्तेले के हुन्छ अरे? ने बेला। भिएसटी प्लस लते उल्ते अर्थ के हुन्छ? ने बेला। कहिले प्रयोग हुन्छ हेर्नु त? कार्य अवस्थामा समय देखाउँछ अरे है त। कार्यमा प्रयोग हुन्छ अरे, अवस्थामा प्रयोग हुन्छ अरे, अथवा समय देखाउँदा के हुन्छ अरे? प्रयोग हुन्छ अरे। भिएसटी पछि दा हटाएपछि फाचिम छ, के लगाउनु पर्यो? उल्ते। फाचिम छैन, फाचिममा के छ? ल छ भने के लगाउने रे? लते है त। सबैको लको त्यही हो नि त रुल्स। ल यसको उदाहरण हेरौँ। हाक्यो, हाक्यो भनेको स्कुल है, ए स्कुलमा, अनि खादा भनेको जानु, खादाको दा हट्यो होइन त, खादाको दा हट्यो, फाचिम छैन, त्यही भएर के लाग्यो? ल लाग्यो। खाल्ते जाने बेला, उसान भने छाता, उसान भने छाता है, छाता, उसानुल छातालाई खाजे खासेयो, खाजे खादा भने के हो? लिएर जानु, खाजे खादा लिएर जानु। सेले उसेले के हुन्छ? नुहोस् भनेको छाता लिएर जानुस् रे। अर्को छ फाबुल, फाबुल भात, मान्दुल्दा भनेको बनाउनु है, मान्दुल्दाको दा हट्यो, फाछीमा के आएको छ? फाछीमा आएको छ तपाईहरुलाई के आएको छ? ल आएको छ, त्यही भएर डाइरेक्ट के लाग्यो? ते लाग्यो होइन त। यहाँ ल अलरेडी यहीँ छ, त्यो मात्रै लाग्यो। मान्दुल ते बनाउने बेला उमागोल सङ्गीतलाई के गर्छु रे? थुरयो सुन्छु रे त। ल। फाबुल मान्दुल ते भात बनाउने बेला अथवा भात पकाउने बेला अनि के छ अरे उमागोलमा थुरयो, सङ्गीत सुन्छु रे। अर्को छ अरिल ते, अरिदा भनेको के हो? सानो हुनु है। अरिदाको दा हट्यो, अरिदाको दा हट्यो, सानो हुनु। अनि ल ते उल्ते लिने बेला अरिल ते सानो हुने त बच्चा बेला। मानी धेरै के गरे रे? नोल्लासयो भनेको धेरै घुमे रे त। मानी भनेको धेरै, नोल्दा भनेको के हो? घुम्नु डुल्नु है। त्यसो त्यो धेरै के गरे? डुले अथवा घुमे रे। अर्को तपाईँहरूलाई चाहिँ अर्को रहेको छ छिबे इसुल ते भनेको घर हुने बेला है, घर हुने बेला। अनि के छ? छनागा वासयो, फोन आयो रे। के जनायो? अवस्था जनायो हैन त। घर हुने बेला के गर्यो? छनागा वासयो, फोन आयो। छिबे इसुल ते घर हुने बेलामा फोन आयो। यो के जनायो? समय हैन त। बच्चा बेला के धेरै घुमे भनेको के हो? उ बेला यस्तो गर्थे भन्ने टाइपको। ल, तपाईलाई यो पनि सिद्धियो। तपाईलाई आजको अन्त्य यहाँ थोरै के दिएको रहेछु मैले टिप जस्तोमा हेर्नु त। भिएसटी पछि द फाच्छिम आएर स्वर वर्णमा लानु पर्दा केही भबको द हटाएर के छ दको ठाउँमा के गर्छु रे? ल राख्नुपर्छ रे त। ल, यो कसरी आयो भन्दाखेरि माथि हामीले थुत्तालाई के थियो? गीत सुन्छु भनेको थिएँ नि। थुरयो कहाँबाट भने तपाईँलाई जस्तो लागिरहेको थियो भने सङ्गीत थुन्छु भनेको यहाँबाट सङ्गीत सुन्छु यहाँबाट भनेपछि हेर्नु त, भिएसटी पछि द फाच्छिम आएर स्वर वर्णमा, स्वरमा लानु, स्वर वर्ण व्याकरण भनेको अयो आयोमा सुरु हुने है त। अयो आयो अथवा उ, अयो आयो अनि उ लानु पर्दा केही भबको द हटाएर के दको ठाउँमा के गरिन्छ? ल राख्छ अरे। थुत्ता भनेको सुन्नु, थुत्ताको दा हटिहाल्छ अनि के गर्ने रे? दा हटाएर के गर्नु पर्यो? ल राख्नु पर्यो अनि बल्ल अयो लगाउनु पायो है त। थुरयो सुन्छ, यसरी बनाउनु पर्छ अरे। ल, आज तपाईहरुलाई आजको अन्तिम रहेको छ। आजको तपाईहरुलाई के छ भन्दाखेरि अन्तिम क्लासमा भिएसटी प्लस नुन है त। ल, भिएसटी प्लस नुन यसले के हुन्छ भन्ने है त। के हुन्छ अरे नेपालीमा अर्थ? ने हुन्छ अरे। ल, छिगुम अहिले इक्ता भनेको पढ्नु, इक्ताको दा हट्यो, छिगुम अहिले इक्ताको दा हट्यो, के हुन्छ अब? इङ्नुन पढ्ने, छेगी किताब के छ अरे? छेमिसयो रमाइलो छ अरे त। ल, छिगुम अहिले इङ्नुन पढ्ने, छेगी किताब छेमिसयो रमाइलो छ। अर्को छ मेइल प्रत्येक दिन उन्दुङहानुन व्यायाम गर्ने सारामी मान्छे खनगाङहेयो स्वस्थ हुन्छ अरे। कहिले रे? मेइल प्रत्येक दिन, उन्दुङहादा भने व्यायाम गर्नु, उन्दुङहानुन व्यायाम गर्ने, सारामी मान्छे के हुन्छ अरे? खनगाङहेयो स्वस्थ हुन्छ अरे। ल, यहाँ के भएको छ? उन्दुङहादाको दा हटेर के लागेको छ? नुन लागेको छ हैन। उन्दुङहानुन व्यायाम गर्ने सारामी मान्छे के हुन्छ अरे? खनगाङहादा भनेको स्वस्थ हुनु, हादाको के हुन्छ? अयो आयोमा हे हुन्छ हैन त। तपाईँलाई अर्को छ छेगा, छेगा भनेको मैले है, छेगा मैले, छोहादा भनेको मन पराउनु, छोहादाको दा हट्यो नुन लाग्यो, मन पराउने। उम्सिगुन खाना चाहिँ के हो रे? खिम्चिएयो, खिम्ची हो रे। ल त, छेगा मैले अनि छोहानुन मन पराउने, उम्सिगुन खाना चाहिँ के हो? खिम्चिएयो, खिम्ची हो रे त। ल, तपाईँलाई अर्को छ आजको अन्तिमको ह्यङी दाई छाजु भनेको प्राय त बार बार, खादा भनेको के हो? जानु, खादाको दा हट्यो के लाग्यो? नुन, जाने। खाफेगा भनेको क्याफे है, क्याफे चाहिँ के छ अरे? अदिएयो कहाँ हो भनेर सोधेको छ। ल हेर्नु, ह्यङी दाई छाजु बार बार खानुन जाने, खाफेगा क्याफे चाहिँ के अरे? अदिएयो कहाँ हो भनेर सोधेको छ। ल, यसरी क्वेसन बनाउनु पनि मिल्छ। ल, आजलाई यति, माथि सर सुरुदेखि हेरौँ पढेको कुरालाई। ल, यसलाई हामी फेरि सर पढ्छौँ है त। ल, फाबुल मगुन हुए इरुल थाक्कायो, सुअबी कुन्नान हुए छिनगुरुल मान्नासयो, यङवारुल फोन हुए खफिरुल मास्यासयो, हानगुके ओन थाउमे हानगुगरुल फेवस्म्दा, छाङमुनुल यन थाउमे नागाल कम्निदा। हानगुके खाल्ते उसानुल खाज्याखासेयो, फाबुल मान्दुल्ते उमाकुल थुरयो, अरिल्ते मानी नोल्लासयो, छिबे इसुल्ते छन्वागा वासयो। छिगुम इङ्नुन छेगी छेमिसयो, मेइल उन्दुङहानुन सारामी खनगाङहेयो, छेगा छोहानुन उम्सिगुन खिम्चिएयो, ह्यङी छाजु खानुन खाफेगा अदिएयो। ल, तपाईहरुलाई आजको क्लासमा यति, हामी भोलि फेरि अर्को क्लासमा भेट्नेछौँ। ल, मजाले पढ्नु होला है त। धन्यवाद।